जापान कराते डो कोसिकाई सितियोरो संघ नेपालले फेरि इतिहास रच्न सफल भएको छ। भारतको फरिदाबादमा पौष 12, 13 र 14 गते आयोजना भएको 13औं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा Uzbekistan, Bangladesh, Japan, Iran, Bharat, नेपालको सहभागिता रहेको उक्त खेलमा सबै देशलाई पछाडि पारेर नेपाल अग्रस्थानमा आउन सफल भएको छ। उक्त प्रतियोगितामा नेपाल प्रथम, इरान दोस्रो र उज्बेकिस्तान तेस्रो स्थानमा रहेको छ। संघका खेलाडीहरूले 13 स्वर्ण पदक, 9 रजत र 3 कांस्य पदक जितेर नेपाललाई प्रथम स्थान दिलाउन सफल भएका छन्। खेलाडीहरूको अथक मेहनतले गर्दा नै उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपालको झण्डा फरफराउन सफल भएका छन्। मंगलबार खेलाडीहरूलाई, अफिसियल र गुरुहरूलाई अभिभावक र समितिका पदाधिकारीहरूले भव्य स्वागत गरेका छन्। विगतमा आयोजना भएका विभिन्न प्रतियोगितामा पनि संघले अन्तर्राष्ट्रिय स्तरमा इतिहास रचेको, देशको नाम सम्मानको साथमा उच्च राख्न सफल भएको र अहिले पनि 5वटा देशलाई पछि पार्दै प्रथम स्थान हात पार्न सफल भएको छ। जापान कराते डो कोसिकाई सितोरो संघ नेपालका केन्द्रीय महासचिव, कराते नेपालका ग्रान्ड मास्टर हल्सी अभिषेक सिंहले आफ्नो संघले अहिलेसम्म आयोजना भएका र आफूहरूले भाग लिएको कुनै पनि प्रतियोगितामा अब्बल र प्रथम साबित भएर देशको नाम राख्न सफल भएको बताउनु भएको छ।
यो देश 13औं अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भारतको फरिदाबादमा भएको थियो र त्यो कराते प्रतियोगितामा चाहिँ हजुरको Uzbekistan, Afghanistan, Bangladesh, Japan, India, Nepal भएर त्यहाँ प्रतिस्पर्धा भएको थियो र हाम्रो खेलाडीले इन्डिया, उज्बेकिस्तान अनि हजुरको बङ्गलादेश, जापान र श्रीलङ्का जस्तालाई हराएर आज प्रथम भएर नेपाल फर्केको छ र एउटा गर्वको कुरा पनि छ। र अर्को कुरो के छ भने इरान जस्तो देशलाई नेपालले परास्त पारेर आज देशलाई स्वर्ण पदक दिलाउनु, देशलाई एउटा मेडल दिलाएर यहाँसम्म विनर ट्रफी लिएर नेपाल फर्केको छ र यसमा चाहिँ नि सिङ्गो राष्ट्रले नै गर्व गर्नुपर्ने कुरा देखिन्छ र स्थानीय सरकारले पनि गर्व गर्नुपर्ने कुरा देखिन्छ। र यति मात्रै होइन, आगामी दिनहरूमा पनि हामीले यस्ता ठुला ठुला किसिमका प्रतियोगिता जस्तै एसिया लेभलका होइन, वर्ल्ड लेभलका च्याम्पियनसिप पनि हामीले खेल्नेछौँ र यसरी नै हामी जितेर अगाडि आउनेछौँ। र हाम्रो खेलाडीहरूले विगतमा चाहिँ अहिले पनि करातेको हिस्ट्रीमा इतिहासमाथि एउटा इतिहास रच्दै र ऐतिहासिक विजय पनि प्राप्त गरेको छ र सिङ्गो देशलाई गर्वको कुरा भएको छ। हाम्रो खेलाडीहरूले चाहिँ नि 13वटा स्वर्ण पदक र त्यसमा 9वटा रजत पदक र 3वटा चाहिँ काँस्य पदक जितेर नेपाल प्रथम भएको छ भने इरान सेकेन्ड र उज्बेकिस्तान चाहिँ थर्ड भएको छ।
नमस्कार, मेरो नाम मणिराम दयाल, मेरो छोरी भुवनेश्वर दयाल, म बुवा। आज यहाँ बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ र उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा 8वटा देशहरूसँग कराते च्याम्पियनसिप खेलेर आउनुभयो र प्रथम भएर जितेर आउनुभयो। यो धेरै खुसी लागेको छ र हाम्रो स्थानीय सरकार र नेपाल सरकारले पनि केही यिनीहरूलाई केही हेर्नु पर्यो र यिनीहरू आफ्नै लगानी लगाएर आफ्नो उसबाट गएका छन्, यसलाई विचार गर्नु पर्यो। र भारत सरकारबाट त्यहाँ जाने बेला एसएसबीले पनि त्यहाँ जाने बेला तङ गर्यो भन्ने सुनेको थियौँ। यस्तो पनि त्यो सरकारले केही कुरा राखिदिनु पर्यो त्यहाँ भनेर यिनीहरूलाई राम्रोसँग गरिदिनु पर्यो। साथै गुरुहरूले कोचहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले राम्रो काम गरेर जिताएर ल्याउनु भयो, उहाँको ठुलो योगदान छ भन्दै बिदा हुन्छु। नमस्कार।
नाम चाहिँ गणेश भट्ट, म जापान कराते डो कोसिकाई सितोरीको जिल्ला सहायक प्रशिक्षक र अहिले चाहिँ खेलाडी हुँ। अन्तर्राष्ट्रिय लेभलमा जुन हामीले खेल खेल्ने अवसर पायौँ, उक्त अवसरका निमित्त हाम्रा चिफ कोच हुनुहुन्छ अभिषेक सिंह गुरुलाई धेरै धन्यवाद भन्न चाहन्छु। जसरी उहाँले यहाँ पनि ब्रिफिङ दिनुभएको थियो, हामी एकदम भनौँ न अनौठो फिल महसुस भयो। नाम नै नसुनेका देशहरूको सहभागिता रह्यो, जस्तै उज्बेकिस्तान, इरान, कहिले नदेखेका देशहरू, खेलाडी कस्ता होलान्, उनीहरूको हिँडाइ बसाइ, उनीहरूको ड्रेस, रहनसहन, बोली देखेर पनि हामी डरेका थियौँ। जसरी गुरुले गेम हुनु पूर्व ब्रिफिङ दिएर हामीलाई सम्हाल्नुभयो, सम्झाउनु भयो, त्यसपछि मनमा अलगै जोस आयो, उमङ्ग आयो र परिणाम तपाईँहरूको समक्ष छ। त्यो गोल्ड मेडल स्वर्ण पदक हामीले नेपाललाई प्रथम हासिल गराएका छौँ र आगामी दिनमा पनि यसरी नै नेपाललाई स्वर्ण पदक दिलाएर नेपाललाई अग्रस्थानमा र नेपालको नाम दुनियाँमा राख्नेछौँ भन्ने भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम पूजा चौधरी हो। म यस कोसिकाई सितोरियो सङ्घकी खेलाडी हुँ र यसै गरी के भन्छन् अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल फर्स्ट भएकोमा म धेरै धेरै खुसी भएको छु र हाम्रो गुरुहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी दिनमा हाम्रो नेपाल प्रथम होस्, अन्तर्राष्ट्रिय लेभलका गेम खेलोस् भन्ने आशा गर्छु। यसै गरी हामी 8वटा देशलाई जितेर प्रथम भएको छु। आगामी दिनमा पनि जित्न पाऊँ भन्ने आशा गर्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।